43 वर्षका रुपलाल 4.5 वर्षपछि मनभरि खुसी र परिवारसँग भेट्ने आशा लिएर घर फर्किँदै थिए, तर उनको सपना पुरा हुन सकेन। एक्कासी मलेसियाकै एयरपोर्टमा ढले र सदाका लागि अस्ताए। उनको परिवारसँग भेट्ने चाहना रह्यो अधुरै। दुई छोरा, श्रीमती र वृद्ध आमा घरमा कुरिरहे, तर उता रूपलालले संसार छाडिसकेका थिए। दाङको तुलसीपुर उपमहानगरपालिका 11 बेलनगरका रुपलाल चौधरी शनिबार दिउँसो नेपाल फर्किने तयारीमा थिए। यता घरमा पनि रुपलाल आउने खबरले सबै खुसी नै थिए। 4.5 वर्षपछिको लामो समयपछि बाबा भेट्न पाउने आशामा 13 र 16 वर्षीय छोराहरू विपिन र विवेक बाबाकै पर्खाइमा थिए। रूपलालकी 80 वर्षीय आमा केही महिनादेखि रोगले थलिएकी थिइन्। केही महिना अघिदेखि नै छोरालाई बोलाइदिन उनले बारम्बार आग्रह गरिरहेकी थिइन्। छोरा आउने आशामा उनी पनि खुसीले बाटोतिर हेर्दै बसेकी थिइन्। रूपलालकी श्रीमती पनि लामो समयपछि श्रीमानसँग भेट्न पाउँदा श्रीमानकै पर्खाइमा थिइन्, तर यो सब पुरा हुन सकेन। नेपाली समय अनुसार रुपलाल दिउँसो करिब 2 बजे कुआलालम्पुर एयरपोर्ट पुगेपछि खुसी हुँदै घरमा श्रीमतीलाई भिडियो कल गरे। उनी लामो समयपछि आफ्नो जन्मभूमि फर्किन पाउँदा निकै खुसी थिए। खुसी हुँदै श्रीमतीलाई भिडियो कलमा एयरपोर्टकै दृश्यहरू देखाए। उनले दिदी, भिनाजु र आफन्तलाई पनि फोन गरे। मलेसियामै रहेका भाइ लोकमणिसँग पनि भिडियो कलमा कुराकानी गरे। मलेसियाबाट नेपाल फर्किने जहाजको त्यस दिन नेपाली समय अनुसार 3 बजेको फ्लाइट थियो। उनी बोर्डिङ पास लिएर र लगेजहरू पठाएर फ्लाइटको प्रतीक्षामा मनभरि आफैभित्र खुसीको अनुभूति गर्दै थिए। परिवारले रूपलाललाई पछि फोन गरे, तर फोन लाग्न सकेन। फ्लाइटको समय भएकाले रिप्लाई नआएको होला, नेपाल आएपछि कल गरिहाल्छ भन्ने कुरा उनका परिवारले सोचे, तर लामो समयपछिको पर्खाइपछि पनि रूपलालको अत्तो पत्तो भएन। नेपाल फर्किने बेलासम्म पनि खबर नआएपछि परिवारका सदस्य आत्तिए। उनको मोबाइलमा बारम्बार फोन गरिरहे, तर उठेन। लामो समयसम्म फोन गरिरहेपछि मलेसियाली नागरिकले फोन उठाए, तर कसैले केही बुझेन। रूपलालका छोरा विपिनले मलेसियामा नै रहेका काका लोकमणिलाई बुझ्न लगाए। लोकमणिले बुझ्दा रूपलालको एयरपोर्टमै मृत्यु भएको खुल्यो। भाइ लोकमणिले घरमा पठाएको खबर अनुसार जहाज पर्खिरहेकै बेला रुपलाल अचानक ढलेका थिए। उनको एयरपोर्टमै मृत्यु भइसकेको थियो। 2058 सालमा रूपलालले बुवालाई दुर्घटनामा गुमाएका थिए। आफन्तहरूले बताएअनुसार सोही साल बुवाको निधन भएपछि रूपलालकै काँधमा परिवारको जिम्मेवारी आएको थियो। परिवारको अवस्था बलियो बनाउन रुपलाल 4 वर्ष अघि मलेसिया गएका थिए। यो त एउटा उदाहरण मात्र हो। यस्ता कैयौँ रूपलालहरू घरको आर्थिक अवस्था र परिवारकै पेट पाल्न नसक्दा विदेशिनु परेको छ। कडा परिश्रम विदेशमै खर्च गरेर परिवारलाई भेट्ने आशामा नेपाल फर्किने सोच बनाएका कैयौँ रूपलालले विदेशी भूमिमा नै ज्यान गुमाउनु परेको छ। कैयौँ परिवारले आफ्नो विदेशीका रूपलालहरूलाई भेट्न पाउने चाहना सदाका लागि गुमाउनु परेको छ।